नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा आँट र हुटुटी दुवै भएका नेता हुन्। विद्यार्थी राजनीतिदेखि नेपाली काङ्ग्रेसको पार्टी राजनीतिमा समेत उनले आफूभित्रको आँट र हुटुटीलाई पटक पटक देखाइसकेका छन्। काङ्ग्रेसको शीर्ष नेतृत्व नै गणतन्त्रको पक्षमा खुल्न समेत नमानिरहेको समयमा गगन सडकमा गणतन्त्रको पक्षमा भाषण गर्न उत्रिन्थे। पछि पार्टी नै गणतन्त्रको पक्षमा उभिन बाध्य भयो। युवा वयमै काङ्ग्रेसको महामन्त्रीमा भिड्ने गगनको आँट कम्ती थिएन। तथापि पहिलो प्रयासमा पराजित उनले दोस्रो प्रयासमा विजय हासिल गरे। पार्टीको 14औं महाधिवेशनबाट उनी महामन्त्रीमा निर्वाचित मात्रै भएनन्, संसदीय दलको नेताका लागि सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धामै उत्रिए, जबकि उनकै समूहमा उनीभन्दा सिनियर अन्य नेताहरू पनि थिए। यसरी आफूलाई पार्टी राजनीतिमा जबरजस्त स्थापित गराएका गगनमा पछिल्लो समय देशको प्रधानमन्त्री हुने हुटुटी देखिन्छ। यस विषयमा उनले अभिव्यक्ति पनि दिइसकेका छन्। उनले प्रधानमन्त्री हुने आफ्नो चाहना मात्रै व्यक्त गरेका छैनन्, अन्य शीर्ष नेताहरूलाई हाक समेत दिएका छन्, चुनौती पेश गरेका छन्। अहिलेका, विगतका र अब हुने प्रधानमन्त्रीहरूले भन्दा राम्रो काम गरेर देखाउने दाबी सार्वजनिक रूपमै गरेका छन्। गगनले भनेका छन्, म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खरै हुनुभएको प्रधानमन्त्री भन्दा राम्रो ढङ्गले प्रधानमन्त्री चलाउन सक्छु भन्नेमा अहिले नै विश्वस्त छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछु, यति कुरा दावाका साथ भन्न सक्छु। महामन्त्री थापाले यसो भनेर देशका तीन ठूला दलका शीर्ष नेता अहिलेका प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, हुनेवाला प्रधानमन्त्री काङ्ग्रेस सभापति शेरबहादुर देउवा र यसअघि भएका प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई एकसाथ चुनौती दिएका छन्। उनको यो चुनौती एक अर्थमा निकै रोचक र आँटिलो छ। देशमा राजनीतिक नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको बहस विगतदेखि नै चल्दै आएको छ, तर त्यसले कुनै सार्थक परिणाम ल्याउन सकेको छैन। पछिल्लो समय शिथिल हुँदै गएको छ। ठूला र पुराना दल सच्चिने कि सिद्धिने भन्ने प्रश्नले केही समय सार्वजनिक बहसमा राम्रै स्थान पाउँछ, तर दलहरू न सच्चिन्छन् न सिद्धिन्छन्, बरु स्थितिले निरन्तरता मात्रै पाउँदै आएको छ। यही बीचमा केही नयाँ वैकल्पिक भनिने दल पनि उदाएर आए, तर यो पानीको फोका जस्तो छोटो समयमै टुट्ने र फुट्ने हुँदै गए। तिनले कुनै नयाँपन र वैकल्पिकताको छाँट देखाएनन्। नो not again भनेर आएको रासोपा दुई दुई पटक निर्वाचनको जनादेश विपरीत पुराना दलकै सत्ता साझेदार बन्न पुग्यो। जनमत र नागरिक उन्मुक्ति पार्टीले नयाँ चरित्र प्रदर्शन गरेनन्। राजनीति फेरि एक प्रकारको नयाँ दलदल र गतिरोधमा फस्यो। न नेतृत्व हस्तान्तरण वा पुस्तान्तरण भयो, न वृद्धतन्त्रको अन्त्य, न पुराना दल सचिए न सिद्धिए, न त नयाँ र वैकल्पिक दलहरूले कुनै नयाँपन र वैकल्पिकता दिए। बरु अहिले तीन ठूला दल र शीर्ष नेताहरूको वर्चस्व झन कसिलो हुने सम्भावना बढेको छ। एमाले विधान संशोधन गरी तेस्रो कार्यकालका लागि केपी शर्मा ओलीलाई नै अध्यक्ष हुने बाटो खोल्ने मोडमा छ। अधिकांश एमाले नेता कार्यकर्ता ओलीलाई आजीवन अध्यक्षका रूपमा चर्चा र स्वीकार गर्न बाध्य भइसकेको देखिन्छ। थप भीम रावल र घनश्याम भूषाल हुने आँट कसैमा बाँकी देखिँदैन। काङ्ग्रेसमा शेरबहादुर देउवा सभापति छन्। उनी वेटिङ प्रधानमन्त्री पनि हुन्। ओलीको कार्यकालपछि देउवा प्रधानमन्त्री बन्ने सहमति छ। कुनै राजनीतिक उथलपुथल नभए देउवा 80 वर्षको उमेरमा छैटौँ पटक देशको प्रधानमन्त्री हुनेछन्। अर्थात् पार्टीदेखि सरकारसम्म वृद्ध नेताहरूकै रजगज चल्दैछ। उनीहरूको कार्यकालबाट न कसैले कुनै आशा गरेका छन्, न गर्नुपर्ने ठाउँ नै बाँकी छ। नेकपा माओवादी केन्द्रमा पनि नेतृत्व परिवर्तन हुने सङ्केत देखिँदैन। प्रमुख प्रतिपक्षी दलका नेता अध्यक्ष प्रचण्ड अहिले ओली सरकार जुनसुकै बेला ढल्न सक्ने विश्वासमा छन् भने अर्कोतिर जनतामा आगामी चुनावबाट बहुमतको माग गरिरहेका छन्। उनले पनि चौथो पटक प्रधानमन्त्री हुने आश मारेका छैनन्। प्रचण्डले छाड्दैमा माओवादी केन्द्रबाट नयाँ, राम्रो र गतिलो नेतृत्वको उदय हुने र देशकै नेतृत्व लिन सक्ने सम्भावना पनि देखिँदैन। नारायण काजी श्रेष्ठ, जनार्दन शर्मा, वर्षमान पुन वा यस्तै अरू केही अध्यक्ष प्रचण्डभन्दा गतिलो नेतृत्व बन्न सक्ने आधार त्यसै पनि कमजोर देखिन्छ। देशको नेतृत्व प्रणाली यी र यस्ता सबै कोण र आयामबाट गतिरोधमा फसेको छ। न सन्तुष्ट हुन सकिने, न व्यवधान तोड्न सकिने, दुवै गर्न नसकिने विचित्रको स्थिति छ। यस्तो बेलामा निसन्देह गगन थापा देशका लागि सम्भावित भावी नेतृत्वका एक विकल्प हुन्। उनीभित्रको आँट र हुटुटीले पनि उनलाई त्यो स्थानमा उभ्याएको छ। अहिले अरू दलमा यो पुस्ताको अर्को कुनै नेता सम्भावनाको यति नजिक देखिएको पनि छैन। नयाँ पुस्ताका नेता सबै दलमा छन्, तर देशको नेतृत्वका लागि नयाँ सम्भावना होइन, पुरानो नेतृत्वको प्रतिरक्षाकै भूमिकामा सीमित छन्। सायद त्यसैले हुन सक्छ एमाले महासचिव शङ्कर पोखरेललाई कसैले देशको भावी नेतृत्वको रूपमा चर्चा गरेको सुनिँदैन जति काङ्ग्रेस महामन्त्री गगन थापाको चर्चा हुन्छ। त्यो क्रेज गगनको आँट र हुटहुटीकै बलमा बनेको हो। काङ्ग्रेस महामन्त्री गगन उनको पुस्तामा देशको भावी नेतृत्वका लागि सबैभन्दा अघि देखिन्छन्। यो पुस्ताबाट थापासँग प्रतिस्पर्धा गर्ने उनको दलभित्र वा बाहिर अर्को कुनै टटकारो व्यक्तित्व देखिएको छैन।
यसर्थ थापाले ठिकै आकलन गरेका र चुनौती दिएका हुन् कि उनको मूल प्रतिस्पर्धा तीन शीर्ष नेता अहिलेका प्रधानमन्त्री, हुनेवाला प्रधानमन्त्री र अस्ति भर्खरैका प्रधानमन्त्री सँगै हो। ओली देउबा दाहाल त्रिकोणबाट बाहिर निस्केर देशको नेतृत्व थापाको हातमा आए एकसाथ अहिलेसम्म हुन नसकेका धेरै कुरा हुनेछन्। नेतृत्व हस्तान्तरण र पुस्तान्तरण भएको मानिनेछ, वृद्ध नेताहरूको रजगज अन्त्य भएको मानिनेछ, ठूला पुराना दलले नै नेतृत्वमा नयाँ विकल्प दिन सक्छन् भन्ने पनि पुष्टि हुनेछ। देशको मूल नेताका रूपमा थापाको उदय हुन सके यस्ता थुप्रै नयाँ अर्थ लाग्नेछन् जसले अहिलेसम्म अर्थ पाएका थिएनन्। तर पहिलो व्यवधान त थापाका लागि स्वयं उनको पार्टीको सोच र संरचना हो। त्यतिखेरसम्म उनी देशको मूल नेतृत्वमा आउन प्रधानमन्त्री हुन सक्ने छैनन् जबसम्म आफ्नै पार्टीभित्रको प्रतिस्पर्धामा विजयी हुने छैनन्। पार्टीको सभापति वा संसदीय दलको नेता नहुन्जेलसम्म उनको प्रधानमन्त्री भएर राम्रो काम गर्ने रहर कसैले पुरा गरिदिनेवाला पनि छैन। एमालेको भन्दा नेपाली काङ्ग्रेसभित्रको स्थिति के फरक छ भने यहाँ संस्थापन पक्षसँग अन्तरसङ्घर्ष सञ्चालन गरेकै कारण कोही भीम रावल वा घनश्याम भूषाल भइहाल्नु पर्दैन। यो सुविधा वा फाइदा थापाले अहिले शेरबहादुर देउबाको पालामा मात्रै होइन, गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाकै पालादेखि उपयोग गर्दै आएका छन्। अर्को भिन्नता एमालेमा ओली झैँ दुई कार्यकाल सभापतिको प्रावधान विधान संशोधनबाट हटाएर सायद देउबा तेह्रिने छैनन्। काङ्ग्रेसको संरचना, परम्परा, नैतिक सङ्कट, उमेर र स्वास्थ्य सबै कारणले एमालेमा ओलीको जस्तो तेह्रिने सहजता काङ्ग्रेसमा देउबाका लागि छैन। तर कोइराला वा देउबा मध्ये कुनै एउटा खेमाको समर्थन बिना थापाले पार्टीको आगामी महाधिवेशनमा सभापति जित्ने सम्भावना पनि कम रहेको चर्चा गरिन्छ। नेपाली काङ्ग्रेसभित्रको त्रिकोणात्मक शक्ति सङ्घर्षमा थापा अझै एउटा शक्ति केन्द्र भइसकेका छैनन्। शेखर कोइरालाले सभापतिमा उम्मेदवारी दिने घोषणा फिर्ता लिएका छैनन्, न त सभापति देउबाको भावी रणनीति नै प्रष्ट बाहिर आएको छ। पार्टी सभापतिको हैसियत बिनै संसदीय दलको नेतामा उम्मेदवारी दिँदाको हविगत थापाले एकपटक बेहोरिसकेका छन्। त्यही उपक्रम दोहोर्याएर केही हुनेवाला छैन। काङ्ग्रेसको शक्ति संरचना र परम्परामा पार्टी सभापतिले संसदीय दलको नेताको चुनाव सायदै हार्ला। देशको मूल नेताको प्रतिस्पर्धी बन्न महामन्त्री थापाका लागि अन्तिम एक र सबैभन्दा ठूलो व्यवधान बाँकी नै छ। त्यो हो पार्टी सभापति र संसदीय दलको नेता हुनुपर्ने चुनौती। त्यसका लागि काङ्ग्रेसको आगामी 15औं महाधिवेशनबाट उनले सभापतिमा चुनाव जित्नुपर्नेछ। सम्भवतः त्यसपछि मात्रै देशको प्रधानमन्त्री बन्ने गगनको हुटुटी पूरा हुने बाटो खुल्नेछ।